मेरो व्यक्तिगत तर्फबाट सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, सबैप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। रमाइलो दिनको अवसरमा उपस्थित भएका छौँ। यो सामुदायिक वन उपभोक्ता समूहले परम्पराकालदेखि यो मेलालाई निरन्तर रूपमा दिएको छ। यस अर्थमा पनि म कालिका सामुदायिक वन उपभोक्ता समूहलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो सामुदायिक वन उपभोक्ता समूहले पर्यटन सँगसँगै कला संस्कृति सँगसँगै एउटा चौधरीको महान पर्व जसलाई हामी माघी पर्वको रूपमा मनाइरहेका छौँ, यो माघी पर्वलाई निरन्तरता दिइराख्नु भएको छ। ठुलो सङ्ख्यामा जनजातिहरूको सहभागिता छ। यहाँ बहुसङ्ख्यक आदिवासी, जनजाति, दलित सबैको सहअस्तित्व रहेको छ। यो समूहको आफ्नै पहिचान छ। त्यस कारणले अर्थमा पनि यो समूहलाई विशेषतः चौधरी जातिको माघी पर्वको पावन अवसरमा सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु र सबैप्रति नमन पनि गर्न चाहन्छु। हामी आज लामो समयका इतिहास बोकेको सामुदायिक वन उपभोक्ता समूहको बिचमा छौँ। यो दाङको 543 सामुदायिक वन मात्रै नभएर नेपालको 23,096 सामुदायिक वन उपभोक्ता समूहको एउटा उत्कृष्ट सामुदायिक वनको रूपमा स्थापित छ। यसले अवार्डहरू पाइरहेको छ। यसको संरक्षण कार्य अभियानमा यो अगाडि निरन्तर बढिरहेको छ। उपभोक्ताहरूको न्यानो माया पाइरहेको अवस्थाले गर्दाखेरि पनि यो समूहको उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छु। अनि पूर्वका मित्र, मेरो पूर्व केन्द्रीय सदस्य निराम सरले धेरै कुरा गरिसक्नु भएको छ। आज म प्रसङ्गमा तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, यो सामुदायिक वन उपभोक्ता समूहको राष्ट्रिय पर्व पनि हो। आज हामी यो राष्ट्रिय पर्वसँग जोडिएका छौँ। यो सबै सामुदायिक वन उपभोक्ता समूहले अपनत्व लिन सकिरहेको अवस्थाहरू छैन, तर पनि यो चौधरी समुदायभित्र रहेको यो सामुदायिक वन उपभोक्ता समूहले निरन्तरता जुन दिइरहेको छ, यस अर्थमा पनि यो सामुदायिक वनले एउटा ठुलो एउटा स्तम्भ, एउटा यसले पाउने अवार्ड यो सामुदायिक वन उपभोक्ता समूहले पाएको पनि त्यसै होइन भन्ने कुरा पनि महसुस गराउन चाहन्छु। तपाईँ सौभाग्यमानी हुनुहुन्छ। ठुलो यत्रो मेला अगाडि औद्योगिक मेला चलिरहेको छ। मलाई लाग्छ केही मान्छेहरू त्यहाँ पुगेको छैनन् भन्ने सुनिरहेको अवस्थाहरू देखिन्छ। तर आज स्वतःस्फूर्त रूपमा यो कालिका सामुदायिक वन उपभोक्ता समूहले रात्रिकालीन अवस्थामा लगाएको मेलामा सयौं उपभोक्ताहरूको सहभागिता छ। यस अर्थमा पनि यो वनलाई यो उपभोक्ताले माया गरिराख्नु भएको छ भन्ने पनि यसले पुष्टि गरिरहेको छ भन्ने पनि म अवगत गराउन चाहन्छु। र यहाँ भट्किलो नगरिकन, यहाँ कुनै तामझाम नगरिकन समूहको आफ्नो परम्परा, रीतिरिवाज, शैली, समाज, संस्कृति सबैलाई जगेरा गर्ने अवसर प्रदान गर्नुभएको छ। यस मानेमा पनि हामी रीतिरिवाज, संस्कार र संस्कृतिलाई जोगाउने एउटा संस्था हो। यो सामुदायिक वन उपभोक्ता समूह भनेको एउटा नागरिक सङ्गठन हो। यो कुनै मुनाफा नाफा कमाउने संस्था नभएको कारणले गर्दा, यो उपभोक्ताहरूको हितमा भएको संस्था भएको कारणले गर्दा यसको छुट्टै पहिचान छ, छुट्टै यसको उद्देश्य छ, यसको छुट्टै काम र कर्तव्य छ। त्यो काम र कर्तव्यभित्र रहेर यो सामुदायिक वनले जुन किसिमको यो आज मेलाको आयोजना गरेको छ, यो कार्य समितिलाई हार्दिक आभार व्यक्त गर्न पनि चाहन्छु। र हामीसँग ठुलो चुनौती पनि छ। सामुदायिक वनमा ठुलो प्रहार पनि भइरहेको छ। राज्यतर्फबाट हामीलाई कमजोर पुर्याउने एउटा षड्यन्त्र बनिरहेको अवस्थामा यो सामुदायिक वनले यो गतिविधि जो सञ्चालन गरेको छ, यसले सामुदायिक वन उपभोक्ता समूहको छाता सङ्गठनलाई ठुलो मजबुत बनाएको मैले महसुस गरेको छु। र दाङका धेरै सामुदायिक वन उपभोक्ता समूहभन्दा यो फरक समूह भएको कारणले गर्दा यहाँका उपभोक्ताहरू अनुशासित हुनुहुन्छ, यहाँका समूहका उपभोक्ताहरू विज्ञ हुनुहुन्छ, यहाँको उपभोक्ताले जुन निर्णय गर्छ त्यो निर्णय सर्वमान्य निर्णय हुन्छ भन्ने कुराको उदाहरण काम हुने भएको कारणले गर्दा विशेषतः यो आजको यो धार्मिक तथा सांस्कृतिक माघी मेला छ, यो मेलाले सबै समुदायलाई शान्ति, सुव्यवस्था र अमन चयन गर्नको लागि पनि यसले सहयोग पुग्नुहुनेछ। माघी विशेष कार्यक्रम विशेषतः चौधरी जातिको समुदायभित्र पर्ने मेला भएको कारणले गर्दा, पर्व भएका कारणले गर्दा यसले दिने सन्देश, यसबाट आउने परिणामले पक्कै पनि त्यो समुदायलाई समुन्नत समुदाय, राम्रो समुदाय, असल समुदाय बनाउनको लागि प्रेरणादायी भूमिका निर्वाह गर्नेछ भन्ने अनुरोध गर्दै यो कालिका सामुदायिक वन उपभोक्ता समूहको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो मेला सभ्य, भव्य र अनुशासित तरिकाले सम्पन्न होस् भन्ने कामना गर्दै सामुदायिक वन उपभोक्ता महासङ्घलाई बोलाएर बोल्ने अवसर दिनुभएकोमा आयोजक समितिलाई हार्दिक आभार व्यक्त गर्दै सबै उपभोक्तालाई माघीको शुभकामना दिँदै आफ्ना भनी अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।